तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा सुसाथमा र आजको सन्दर्भ 2081 साल पुष 13 गते शनिबारको दिनको सन्दर्भ। यो विशेष दिन रहन्छ। शनिबार त हरेक सातामा आउँछ, तर यो शनिबार यस्तो शनिबार हो कि प्रदोष व्रत पनि परेको छ, भनेको त्रयोदशी तिथि अर्थात् शनि प्रदोष व्रतको दिन हो। यो शनिबारको दिन प्रदोष व्रत पनि पर्न गयो, किनभने त्रयोदशी परेको कारणले। अब यो दिनमा हामीले विशेषतः सन्ध्याकालीन समयलाई रोज्नुपर्ने हुन्छ। सन्ध्याकालमा सूर्य अस्ताउने समयलाई, सूर्य अस्तको समयमा हामीले मन्त्र जप गर्नु, शिवजीको आराधना प्रार्थना गर्नु सर्वाधिक उत्तम हुन्छ। रोग, ऋण र शत्रुबाट मुक्तिका लागि शनि प्रदोष व्रतको दिनमा हामीले यो कर्म गर्न सक्यौँ भने अवश्य पनि रोग, ऋण र शत्रुबाट मुक्ति प्राप्त गर्न सक्छौँ। बुझ्नु होला है। विशेष त सन्ध्याकालीन समयमा, त्यो पनि समय छ तपाईको स्थानीय समयअनुसार जब सूर्य अस्ताउँछ है, यो शनि प्रदोषको विशेष पूजा सन्ध्याकालीन समयमा गर्ने, त्यो पनि सूर्य अस्तभन्दा 45 मिनट अगाडिबाट सूर्य अस्ताएको 45 मिनट पछाडिसम्म पूर्ण रूपमा यो 1.5 घन्टाको समय प्रदोषको समय हो। यो समयको सदुपयोग गर्न सकियो, मन्त्र जप गर्न सकियो, शिवजीको आराधना प्रार्थना गर्न सकियो भने अवश्य पनि शत्रु नाश भएर जान्छ। रोग, ऋण र शत्रुबाट छुटकाराका लागि यो दिन गरिने प्रयोग म बताउँदैछु। यो दिन बिहानैबाट शुद्ध आहार विहार र सदाचारमा रहनुहोस्। तपाईको प्रदोषको व्रत छ भने त सर्वाधिक उत्तम भइहाल्यो, होइन व्रत छैन भने पनि विशेष यो प्रदोषको समयमा पूजा गर्नका लागि रोग, ऋण र शत्रुबाट मुक्तिका लागि तपाईले शुद्धिकरणमा रहेको हुनु पर्यो। जस्तै कि माछा, मासु, लसुन, प्याज जस्ता राजसी र तामसी प्रकृतिका भोजनहरू, विशेष त fast food, junk food, packing food यस्ता प्रकृतिका चिजहरू नखाएको अवस्था हुनु पर्यो। शुद्धिकरण पूर्ण रूपमा तन, मन, वचन र व्यवहारबाट शुद्ध भएको हुनु पर्यो। र तपाईको स्थानीय समयअनुसार सूर्य अस्ताउनुभन्दा 45 मिनट अघिबाट र 45 मिनट पछाडिसम्म यो 1.5 घन्टाको अवधिभित्र पूजा कोठामा बसेर भोले बाबाको आराधना प्रार्थना गर्नुहोस्। ओम नमः शिवाय यो मन्त्र अवश्य पनि जप्नुहोस्। भोले बाबाको आराधना प्रार्थनाले पनि विशेष फल दिन्छ। त्रयोदशी चतुर्दशी विशेष त भोले बाबाको समय हो, बुझ्नु होला है। त्रयोदशी चतुर्दशी भनेको भोले बाबाको समय। त्यो कारणबाट यो समयमा विशेष रूपमा धूप दीप नैवेद्य गर्ने भोले बाबालाई एउटा घिउको दियो बाल दिनुहुन्छ भने विशेष त प्रसिद्धि बढेर जान्छ, आरोग्यता प्राप्ति हुन्छ। यो गोधोली साँझमा भनौँ अथवा प्रदोष कालमा तपाईले घिउको दियो मात्रै भोले बाबाको अगाडि सामुन्यमा बाल दिन सक्नुभयो भने आरोग्यताको वृद्धि हुन्छ, बुझ्नु होला है। कागतीको रसबाट भोले बाबालाई स्नान गरिदिन सक्नुभयो अथवा भनौँ अभिषेक गरिदिनु भयो भने, कागतीको रसबाट अभिषेक गरिदिनु भयो भोले बाबालाई भने शत्रुहरू परास्त हुन्छन्। साथमा कागतीको रसबाट अभिषेक गराउने भोले बाबालाई साथमा महामृत्युञ्जयको पाठ गर्ने, बुझ्नु होला है, महामृत्युञ्जयको पाठ गर्ने। यति कर्म गर्नुहुन्छ भने अवश्य पनि आरोग्यता प्राप्ति त हुन्छ नै, रोग, ऋण र शत्रुबाट मुक्ति प्राप्त हुन्छ मित्र। यसैगरी यो समयमा तपाईले ऋण मुक्तिका लागि ओम ऋण मुक्तेश्वर सदा शिवाय नमः, याद गर्नुहोला, ओम ऋण मुक्तेश्वर सदा शिवाय नमः यो मन्त्र 16 माला अवश्य पनि जप्नुहोस्। रुद्राक्षको मालाले रोग, ऋण र शत्रु यी तिनैबाट मुक्ति दिन्छ, विशेष त ऋणबाट मुक्ति दिलाउँछ। ओम ऋण मुक्तेश्वर सदा शिवाय नमः। यो शनि प्रदोष परिरहेको कारणले, हुन त प्रदोष मङ्गल प्रदोष पनि पर्छ, सोम प्रदोष पनि पर्छ, तर शनि प्रदोष परिरहँदा शनिबारको दिन त्रयोदशी तिथि भइरहँदा विशेष लाभदायक हुन्छ। यो दिनमा शनिदेवको प्रार्थना गर्नु पनि उत्तिकै उत्तम हुन जान्छ, बुझ्नु होला है। अब शनिदेवका लागि विशेष त शनिबारको दिन छ, त्रयोदशी तिथि छ, बिहानको समयमा पिपलको पूजन, एउटा लोटा होस्, लोटामा जल राख्नुहोस् विशेष त, अनि जौ तिल राख्नुहोस्, थोरै गाईको शुद्ध दुध राख्नुहोस्, सेतो फुल राख्नुहोस्, अनि मिश्रीको एक टुक्रा राख्नुहोस्। पिपलको फेदमा 7 परिक्रमा गर्नुहोस् र त्यो जुन अर्घ्य बनाउनु भएको छ, जल बनाउनु भएको छ, पिपलको फेदमा अर्पण गरिदिनुहोस्, चढाइदिनुहोस्। पिपलमा 7 परिक्रमा गरिरहँदा दाहिनेतिरबाट क्लकवाइज घुम्नुहोस् र विशेष त आफ्नो मनोकामनासहित ओम सम शनैश्चराय नमः, ओम सम शनैश्चराय नमः यो मन्त्रका साथमा तपाईले 7 परिक्रमा गर्नुहोस्। पिपलको पूजन गर्नुहोस् र बाटोमा फर्किँदा भुस्या कुकुरहरूलाई भोजन अवश्य पनि गराउनुहोस्। भोजन के गराउने भन्दा जे सकिन्छ त्यही, तपाईले सकेको चिज रोटी बिस्कुट के सकिन्छ त्यही नै भोजन गराउनुहोस्। भुस्या कुकुरलाई भोजन गराउनु, राहु केतु साथमा शनिदेव पनि प्रसन्न हुनुहुन्छ। दीन दुखी गरिबको सेवा अवश्य पनि गर्नुहोस्। यो कर्म हामीले शनिबारको दिन त गर्नै पर्ने हो र सन्ध्याकालीन समयमा भोले बाबाको पूजन विशेष महत्त्वको हुन जान्छ। ऋण मुक्तिका लागि, रोग ऋण र शत्रुबाट मुक्तिका लागि कस्तो उपाय गर्ने त मैले तपाईलाई बताएको छु। र सन्ध्याकालीन समयमा त्यो प्रदोषको तपाईले पूजा सके पश्चात भोजन गर्न सक्नुहुन्छ, तर भोजन गर्नु अगाडि भन्नुको अर्थ सन्ध्याकालीन समयबाट 8 बजेभित्र चाहिँ पिपलको वृक्ष मुनि एउटा दियो बालिदिएर आउनुहुन्छ भने सर्वाधिक उत्तम। प्रदोष पनि छ, शनिबारको साँझ पनि हो, एउटा दियो पिपलको फेद मुनि बालेर फर्कनुहोस्, तर 8 बजे पछाडि चाहिँ नगर्नुहोस्। 8 बजे पछाडि रात हुन्छ, हामीले साँझमा गर्नुपर्ने हुन्छ। त्यो कारणबाट साँझमा एउटा दियो बालेर फर्किनुहुन्छ भने सर्वाधिक उत्तम। शनिबारको दिन विशेष शनिदेवको बार हो र शनि ग्रह न्यायका प्रिय न्यायाधीशका रूपमा पनि हामीले बुझ्छौँ। त्यो कारणबाट शनिबारको दिन कस्तो कर्म गर्ने त? पूर्ण रूपमा सकारात्मक कर्म गर्ने, पुण्य कर्म गर्ने मित्र। हामीले गरेको कर्म नै हामीलाई मात्र होइन, परिवारका सदस्यलाई, हाम्रो सन्तानसम्मलाई पनि संस्कारका रूपमा गइरहेको हुन्छ, बुझ्नुहोला है। त्यो कारणबाट हामी कस्तो कर्म गर्दैछौँ त्यही अनुसारको फल हामीलाई प्राप्ति हुने हो। हामी के कर्म गर्छौँ त त्यो हाम्रै हातमा छ। आज भइरहेको दुःख हिजोको कर्मका कारण आएको हो। आज पनि गलत कर्म गर्दै गयौँ भने भोलिको दिन पनि दुःख नहोला भन्न सकिन्न। त्यो कारणबाट हामी कस्तो कर्म गर्छौँ, कस्तो वचन गर्छौँ, कस्तो सोच राख्छौँ, कस्तो व्यवहार गर्छौँ, हाम्रो संस्कार कस्तो छ, त्यस्तै जीवन रहन्छ, त्यस्तै भाग्य रहन्छ मित्र। कसै विधाताले तपाईँलाई लेखिदिएर दुःख लेखिदिएको होइन, विधाताले तपाईँले दुःख पाउनुहोस् भनेर दुःखै दुःख लेखिदिएको हुँदैन। हाम्रै संस्कार गलत हुनु, हाम्रै वचन गलत हुनु, हाम्रै कर्म गलत हुनुको कारण बाटामा काँडाहरू भेटिन्छन्। अनि अरूको जीवनमा बाटामा फुलै फुल, हाम्रो जीवनमा बाटामा काँडै काँडा। किन त भन्दा हामीले गल्ती गर्यौँ मित्र। पूर्व जन्ममा गल्ती गर्यौँ, यही जन्ममा गल्ती गर्यौँ, जानेर गल्ती गर्यौँ अथवा नजानेर गल्ती गर्यौँ। अब त बोध भयो नि। त्यो कारणबाट हरेक दिन कर्मलाई सुधार्ने, संस्कारलाई सुधार्ने, खानपिनलाई सुधार्ने, सङ्गतलाई सुधार्ने, सोचलाई सुधार्ने मित्र। आज महत्त्वपूर्ण सन्दर्भ तपाईँ माझ दिएको छु। भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिएको छ, चिना टिप्पण घरको वास्तु केही देखाउनु छ भने यो सम्भव छ। यसका लागि दिइएको नम्बर हो, तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ देखाउन सक्नुहुन्छ। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र। अरू विषय र वस्तु लिएर उपस्थित हुन्छु नै। अहिलेलाई प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।